भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 हो र यसमा लेखिएको छ, कुनै राष्ट्र सेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्वमा भएको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन यस ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। र अब यो हेरौँ, यो भ्रष्टाचार निवारण ऐन संशोधन गर्न तयार पारिएको विधेयकको दफा 45 हो र यसमा पुरानो प्रावधानलाई हटाएर मुद्दा चलाउने प्रावधान अन्तर्गत उपदफा 1 र 2 राखिएको छ। उपदफा 1 मा लेखिएको छ, भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा भएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ। र उपदफा 2 मा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारबाही हुन सक्ने रहेनछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारबाही गर्न वा मुद्दा चलाउन बाधा पर्ने छैन। हो, ठ्याक्कै विवादको चुरो यही हो। पुरानो ऐनमा मुद्दा चलाउने कुनै समयसीमा छैन, यसको अर्थ हदम्याद छैन। नयाँ विधेयकमा 5 वर्ष तोकिएको छ। पहिलो उपदफामा थाहा पाएको 5 वर्ष भनिएको छ भने उपदफा 2 मा अवकाश पाएको वा पदमा नरहेको 5 वर्ष भनिएको छ। यो 5 वर्षको हदम्याद राख्ने केपी ओली हुन्, जो अहिले प्रधानमन्त्री छन्। यो हदम्यादले उनलाई कति फाइदा पुग्छ त्यो त म भन्छु नै। त्योभन्दा पहिले यो विधेयक कसरी संसदमा पुग्यो त्यो बुझौँ। यो विधेयक 2076 साल माघ 6 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय सभामा दर्ता गराएको हो र विधेयक प्रस्तुतकर्ता अरू कोही नभएर उनै केपी शर्मा ओली हुन्, जो त्यति बेला पनि प्रधानमन्त्री नै थिए। राष्ट्रिय सभाले करिब 3 वर्ष लगाएर 2079 साल चैत 17 गते पारित गर्यो। त्यसपछि यो विधेयक प्रतिनिधि सभामा पुग्यो। अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भइरहेको विधेयक त्यही हो। जति बेला यो विधेयक उत्पत्ति भयो, केपी ओलीसँग संसदमा 2/3 थियो। दुई ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी मिलेर नेकपा बनेको थियो। ओली शक्तिशाली थिए। प्रतिनिधि सभाभन्दा राष्ट्रिय सभामा काङ्ग्रेसको उपस्थिति निकै कमजोर थियो। आलोचना कम हुने देखेर नै ओलीले यो विधेयक राष्ट्रिय सभामा दर्ता गराए। उनको चाहना अनुसार नै राष्ट्रिय सभाले पारित पनि गरिदियो। अध्यक्ष थिए एमालेकै गणेश प्रसाद तिमिल्सिना। हरेक विधेयक दुवै सदनले पारित गर्नुपर्छ, त्यही अनुसार प्रतिनिधि सभामा आयो। सदनमा ओलीसँग अहिले पनि 2/3 नै छ, तर दलीय अङ्कगणित फेरिएको छ। त्यसैले त उनीमाथि र उनले प्रस्ताव गरेको विधेयकमाथि प्रश्न उठ्न थालेको छ। प्रश्न उठ्छ, ओली किन हदम्यादको पक्षमा छन्? के उनी आफै भ्रष्टाचार मुद्दामा फस्ने त्रास त होइन? हदम्यादभित्रको नियत के हो? अब यसबारे चर्चा गरौँ। सुरुमा लागौँ ओलीमाथि के के आरोप छन् त। काठमाडौँका मेयर बालेन शाहले 21 जेठ 2081मा सामाजिक सञ्जालमा लेखे, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनुहोला माननीय केपी ओलीज्यू। उनको यो सङ्केत गिरिबन्धु टी स्टेटको जग्गा साटफेर प्रकरणसँग सम्बन्धित थियो। मेयर बालेनको यो दाबीमा कति सत्यता छ अनुसन्धान भए स्पष्ट होला। तर चिया बगानको जग्गा साटफेरका लागि चाँजो पाँजो ओली आफै प्रधानमन्त्री हुँदा मिलाइदिएको भने सत्य हो। गिरिबन्धुमा मात्रै होइन, अघिल्लो पटक 3.5 वर्ष सत्ताको बागडोर सम्हालेका ओली पटक पटक विवादमा तानिए। कहिले नीतिगत निर्णयका नाममा त कहिले अधिकार आफैमा निहित गर्ने नाममा। वाइड बडी विमान खरिद, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद, कोभिड महामारीका बेला स्वास्थ्य सामग्री उपकरण खरिद तथा नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा जताततै ओली जोडिए। यति होल्डिङ्सलाई गोकर्ण फरेस्ट रिजोर्टको लिज अवधि 25 वर्षमा थपिएको होस् वा बिना टेन्डर ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिद गर्दा दिइएको होस् अनि कर चुक्ता नै नगरेको स्मार्ट टेलिकमको म्याद थपको विषयले पनि ओलीलाई पोलिरहन्छ। ओली उनै व्यक्ति हुन् जसले आफू शक्तिशाली बन्न अर्थ मन्त्रालय मातहतका दुई शक्तिशाली निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग अनि गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा ल्याइदिए। ओली अझै केही वर्ष सत्तामै शक्तिमै रहन्छन्। कतिपयले प्रश्न गर्छन्, के ओलीले यी प्रकरणबाट मुक्ति पाउनकै लागि 5 वर्ष हदम्याद राख्न खोजेका हुन्? यसमा आम नागरिकले चित्त बुझ्ने गरी जवाब एक दिन ओलीले दिनै पर्छ।